हेलो मिन्नासान, कोन्निचिवा, ओगेन्की देसु का? आजबाट हामी N4 को खान्जी सुरु गर्दैछौँ। N4 को खान्जीमा सबैभन्दा पहिला छ आउको खान्जी। यो खान्जीको मिनिङ रहेछ मिटिङ है, भेट्नु। यो खान्जीलाई ओन्योमीमा खाई भनेर पढिन्छ भने कुन्योमीमा आउ भनेर पढिन्छ। र यो खान्जीबाट बन्ने इक्जाम्पल हेरौँ। आसिता तोमोदाची नि आइमास, भोलि साथीलाई भेट्छु। र यो खान्जी बनाउने तरिका तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसै गरी यो खान्जीको मिनिङ रहेछ सेम। र यो खान्जीलाई ओन्योमीमा दौ भनेर पढिन्छ भने कुन्योमीमा ओनाजी भनेर पढिन्छ। र यो खान्जीबाट बन्ने उदाहरण वातासी ताची वा ओनाजी गाक्को देश भनेको हामी एउटै स्कुलका हौँ। र यो खान्जी बनाउने तरिका तपाईहरुले त्यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी यो खान्जीको मिनिङ रहेछ थिङ अथवा मेटर। र यो खान्जीलाई ओन्योमीमा जी भनेर पढिन्छ भने कुन्योमीमा कोतो भनेर पढिन्छ। र यो खान्जीबाट बन्ने उदाहरण ताइसेचुना कोतो ओ हानासिमास भनेको महत्त्वपूर्ण कुरा गर्छु। र यो खान्जी बनाउने तरिका तपाईहरुले त्यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी यो खान्जीको मिनिङ रहेछ सेल्फ, आफू। ओन्योमीमा जी भनेर पढिन्छ भने कुन्योमीमा मिजुखारा भनेर पढिन्छ है। र योबाट बन्ने इक्जाम्पलहरू जिबुन दे यारिमास भनेको म आफै गर्छु। र यो खान्जी बनाउने तरिका तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ। ल, अब आजको पाठको अन्तिम खान्जीतर्फ जाउँ। हामीहरूले चाहिँ हरेक भिडियोमा पाँच पाँचवटा खान्जी गरेर सिकाउँछौँ, त्यसैले अब आजको अन्तिम खान्जी सिकौँ। त्यसै गरी यो खान्जीको मिनिङ रहेछ कम्पनी। यो खान्जीलाई ओन्योमीमा स्या भनेर पढिन्छ भने कुन्योमीमा यासिरो भनिन्छ। र यो खान्जीबाट बन्ने उदाहरण चिची वा खाइस्यानी इकिमास, बुवा अफिस जानुहुन्छ। र यो खान्जी बनाउने तरिका तपाईहरुले हेर्न सक्नुहुन्छ। ल मिन्नासान, क्योवा इजियो देश। माताने, गाम्बात्ते कुदासाई मिन्नासान।